गरेर भोलिका दिनमा यसलाई उन्नति प्रगतिमा टेवा पुर्याउनुहुनेछ। अब म मन्तव्यलाई जोड्न चाहिराखेको छु। म्याग्दे गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष आदरणीय दाजु चन्द्रबहादुर राणाभाटज्यूलाई आफ्नो मन्तव्यको लागि म निमन्त्रणा गर्दछु।
हस्, भइसके तापनि विशिष्ट अतिथि
तनहुँको म्याग्दे गाउँपालिका जामुने काफ्लेथोकमा ठुलो शिवको मूर्ति आज स्थापना गरिएको छ।
बालकृष्ण घिमिरेज्यू
जनहित पिताम्बर सामुदायिक संस्थाले स्थापना गरेको महान पर्व शिवरात्रिको पावन अवसरमा आयोजित नेपालको दोस्रो अग्लो यो मूर्ति भनिएको छ भगवान शिवको आज उद्घाटन गरिएको छ।
र श्रद्धेय गुरु श्रीराम प्रपन्नाचार्यज्यू, नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष
यो जनहित पिताम्बर सामुदायिक संस्थाले यसको निर्माण गरेको हो म्याग्दे गाउँपालिका जामुने काफ्लेथोकमा।
श्रेष्ठज्यू, जग्गादाता रमेश दिनेश भाइका सम्पूर्ण परिवारहरू,
जनहित पिताम्बर सामुदायिक संस्थाले शिवको नेपालको दोस्रो अग्लो मूर्ति स्थापना गरेको छ।
आदरणीय बुवा बैद्यनाथ काफ्लेज्यू
यसले धार्मिक पर्यटक भित्राउनको लागि कोसेढुङ्गा साबित हुने विश्वासमा यो मूर्ति स्थापना गरिएको हो।
र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण भक्तजन, दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यको लागि जग्गा उपलब्ध गराउनु हुने स्वर्गीय बुवा सोमनाथ काफ्लेको परिवार रमेश काफ्लेज्यू र दिनेश काफ्लेज्यूको परिवारलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा दशौं वर्ष अगाडि प्राप्त भएको यो जग्गा हिजोसम्म हामीले झाडीको रूपमा देखेका थियौँ र विगत 2 महिना अगाडि श्रद्धेय गुरु श्रीराम प्रपन्नाचार्यज्यू भइसके तापनि विशिष्ट अतिथि
तनहुँको म्याग्दे गाउँपालिका जामुने काफ्लेथोकमा ठुलो शिवको मूर्ति आज स्थापना गरिएको छ।
बालकृष्ण घिमिरेज्यू
जनहित पिताम्बर सामुदायिक संस्थाले स्थापना गरेको महान पर्व शिवरात्रिको पावन अवसरमा आयोजित नेपालको दोस्रो अग्लो यो मूर्ति भनिएको छ भगवान शिवको आज उद्घाटन गरिएको छ।
र श्रद्धेय गुरु श्रीराम प्रपन्नाचार्यज्यू, नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष
यो जनहित पिताम्बर सामुदायिक संस्थाले यसको निर्माण गरेको हो म्याग्दे गाउँपालिका जामुने काफ्लेथोकमा।
श्रेष्ठज्यू, जग्गादाता रमेश दिनेश भाइका सम्पूर्ण परिवारहरू,
जनहित पिताम्बर सामुदायिक संस्थाले शिवको नेपालको दोस्रो अग्लो मूर्ति स्थापना गरेको छ।
आदरणीय बुवा बैद्यनाथ काफ्लेज्यू
यसले धार्मिक पर्यटक भित्राउनको लागि कोसेढुङ्गा साबित हुने विश्वासमा यो मूर्ति स्थापना गरिएको हो।
र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण भक्तजन, दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यको लागि जग्गा उपलब्ध गराउनु हुने स्वर्गीय बुवा सोमनाथ काफ्लेको परिवार रमेश काफ्लेज्यू र दिनेश काफ्लेज्यूको परिवारलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा दशौं वर्ष अगाडि प्राप्त भएको यो जग्गा हिजोसम्म हामीले झाडीको रूपमा देखेका थियौँ र विगत 2 महिना अगाडि श्रद्धेय गुरु श्रीराम प्रपन्नाचार्यज्यू हामी त्यो किसिमबाट अगाडि बढ्छौँ भन्ने कुरो अहिले अध्यक्षज्यूबाट पनि ती कुराहरू आए, उपाध्यक्षज्यूबाट पनि आए।
हुन्छ रमेश काफ्ले सर, जुन जग्गादाता पनि हुनुहुन्छ, तपाईँहरूको परिवारबाट कति जग्गा दिनुभएको हो सर? यो
यो हामीले 5 रोपनी दिएका हौँ।
हाम्रो म्याग्दे गाउँपालिकाले टेन्टेटिभ
हजुर,
यो मैले 2068 सालमै दिएको थिएँ।
म्याग्दे गाउँपालिकाभरिका हाम्रा चाहिँ पूर्वयोजनाहरू, सांस्कृतिक, धार्मिक, हाम्रा यी पर्यटकीय, हाम्रो कृषि क्षेत्रका यी सबै पूर्वयोजनाहरू तय भइसकेका अवस्थाहरू छन्।
68 सालदेखि हामीले यहाँ केही बृहत योजनाहरू बनाउने भनेर हामी छलफलमा जुट्यौँ, तर आर्थिक अभावले गर्दा सम्भव भएको थिएन। अब अहिले आएर हामीसँग यो अभियानमा चाहिँ राम प्रपन्नाचार्य गुरु र मूर्तिकार हुनुहुन्छ हाम्रो महेन्द्र पुन।
त्यसमा अब थप्नु पर्ने कुराहरू मात्रै भन्ने कुरो अहिले उपाध्यक्षज्यूबाट पनि आएको थियो।
महेन्द्र पुनले पनि यो जो मूर्तिकार हुनुहुन्छ उहाँ स्वयंले पनि म डोनेसन गर्छु भनेर उहाँले हामीलाई सुपथ मूल्यमा यो मूर्ति पनि उपलब्ध गराइदिनु भएको कारणले गर्दा अहिले यो हामी यो सुरुवात गर्नलाई सफल भएका छौँ।
वास्तवमा त्यो कुरोलाई चाहिँ हामी अगाडि बढाउँछौँ नै। र जुन आज यत्रो लागतमा यो मूर्ति खडा त
नेपालकै दोस्रो ठुलो मूर्ति हो शिवको।
हजुर, हालसम्मको जानकारी अनुसार यो दोस्रो ठुलो मूर्ति हो।
भयो, मूर्ति ल्याएको दिन, प्रतिस्थापना गर्ने दिनमा
यसले चाहिँ धार्मिक पर्यटनमा कस्तो टेवा पुग्छ भन्ने विश्वास लागेको छ यहाँलाई?
हाम्रा एकजना पत्रकारज्यूले बेलुका मलाई फोन गरेर सोध्नुभयो, कति लागतको मूर्ति हो भनेर।
होइन, यो हाम्रो यो तनहुँ जिल्लामै विविध मठ मन्दिरहरू भएको ठाउँ र अब हामी नजिकै ब्यासको पनि नजिकै भएको कारणले हामीले यो काठमाडौँदेखि पोखरासम्म आवाजात गर्ने यो पर्यटकहरूलाई एउटा धार्मिक पर्यटनको रूपमा पनि यहाँ आकर्षित गर्न सकिन्छ भनेर यसलाई एउटा धामकै रूपमा विकास गर्नलाई बृहत परियोजना तयार गरेर अगाडि बढेका छौँ।
मैले छस्स सोधेको मात्रै थिएँ, हाम्रो अध्यक्षज्यूसँग 15 लाखको भन्ने कुराहरू भइसकेपछि त्यहाँबाट मूर्ति लिएर आएर आज प्रतिस्थापना गरेको क्रम हो। 17 गते हाम्रो उद्घाटन हुँदैछ र मूर्तिको लागत मूल्य कति परेको, हामीलाई 15 लाख परेको, कहाँबाट व्यवस्था गर्नुभयो त पैसा, पालिकाले कति हाल्यो, वार्डले कति हाल्यो भनेर उहाँले चाहिँ त्यसरी सोध्नुभयो।
त्यसमा अहिले सम्पूर्ण यहाँका स्थानीयवासीहरूले पनि सहयोग पुर्याउनु भएको छ।
सोद्धाखेरि
त्यसले गर्दा मेरो 10 वर्षदेखिको सपना अहिले आएर साकार हुँदैछ।
त्यो पालिका र वार्डले चाहिँ
1.5 करोडभन्दा बढी मूल्य पर्ने जग्गा चाहिँ किन दिनुभयो, अलिकति संक्षेपमा बताइदिनुहोस्।
कुनै योजनाबद्ध रूपमा त्यसरी हालेको क्रम होइन र सुरुवातको क्रममै हाम्रो 2 महिना अगाडि त्यो कार्य समिति बनेको थियो र
अहिले मान्छेहरू लोभी छन्, खर्च गर्न डराइरहने बेला ध्यान थोरै धनराशिको त होइन।
होइन,
त्यतिखेर निर्णय गरियो।
यो भौतिक शरीर जाँदाखेरि यो सबै चिज छोडेरै जानुपर्ने चिज हो।
त्यसपछि हाम्रो श्रद्धेय गुरु श्रीराम प्रपन्नाचार्यज्यू पहिला हाम्रो राजामार्गीमा
आफूले लाने भनेको कीर्ति मात्रै रहन्छ। त्यस कारणले गर्दाखेरि मैले यसलाई आर्थिक रूपमा भन्दा पनि एउटा भावनात्मक रूपमा कमसेकम यो क्षेत्रकै र राष्ट्रिय स्तरमै यसको चाहिँ एउटा
महायज्ञ लगाएर यति रकम हाम्रो उठाउन सफल भएका थियौँ र सायद त्यो ठाउँमा उहाँ आइसकेपछि हाम्रै भक्तजनहरूबाट नै करिब करिब त्यो यति जस्तो टेन्टेटिभ हामीले ऊ देखिसकिएको छ भन्ने कुराहरू मैले उहाँ मदनजीलाई चाहिँ प्रोफाइलको चाहिँ उ गर्दाखेरि आज ठ्याक्कै यसरी सरसर्ती
राम्रो परिचय बनोस् र हाम्रो यो पश्चिम भेगको लागि यसको लागि चाहिँ एउटा नमुना बनोस् भन्ने उद्देश्यले मैले यो भेगको एउटा चिनारी बनोस् भन्ने उद्देश्यले नै हो।
हस्, यहाँ धेरै धेरै धन्यवाद।
हेर्दाखेरि हाम्रो
गरेर भोलिका दिनमा यसलाई उन्नति प्रगतिमा टेवा पुर्याउनुहुनेछ। अब म मन्तव्यलाई जोड्न चाहिराखेको छु। म्याग्दे गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष आदरणीय दाजु चन्द्रबहादुर राणाभाटज्यूलाई आफ्नो मन्तव्यको लागि म निमन्त्रणा गर्दछु।
हस् हामी त्यो किसिमबाट अगाडि बढ्छौँ भन्ने कुरो अहिले अध्यक्षज्यूबाट पनि ती कुराहरू आए, उपाध्यक्षज्यूबाट पनि आए।
हुनुहुन्छ रमेश काफ्ले सर, जुन जग्गादाता पनि हुनुहुन्छ, तपाईँहरूको परिवारबाट कति जग्गा दिनुभएको हो सर यो?
यो हामीले 5 रोपनी दिएका हौँ।
हाम्रो म्याग्दे गाउँपालिकाले टेन्टेटिभ
हजुर,
यो मैले 2068 सालमै दिएको थिएँ।
म्याग्दे गाउँपालिकाभरिका हाम्रा चाहिँ पूर्वयोजनाहरू, सांस्कृतिक, धार्मिक, हाम्रा यी पर्यटकीय, हाम्रो कृषि क्षेत्रका यी सबै पूर्वयोजनाहरू तय भइसकेका अवस्थाहरू छन्।
68 सालदेखि हामीले यहाँ केही बृहत योजनाहरू बनाउने भनेर हामी छलफलमा जुट्यौँ, तर आर्थिक अभावले गर्दा सम्भव भएको थिएन। अब अहिले आएर हामीसँग यो अभियानमा चाहिँ राम प्रपन्नाचार्य गुरु र मूर्तिकार हुनुहुन्छ हाम्रो महेन्द्र पुन।
त्यसमा अब थप्नु पर्ने कुराहरू मात्रै भन्ने कुरो अहिले उपाध्यक्षज्यूबाट पनि आएको थियो।
महेन्द्र पुनले पनि यो जो मूर्तिकार हुनुहुन्छ उहाँ स्वयंले पनि म डोनेसन गर्छु भनेर उहाँले हामीलाई सुपथ मूल्यमा यो मूर्ति पनि उपलब्ध गराइदिनु भएको कारणले गर्दा अहिले यो हामी यो सुरुवात गर्नलाई सफल भएका छौँ।
वास्तवमा त्यो कुरोलाई चाहिँ हामी अगाडि बढाउँछौँ नै र जुन आज यत्रो लागतमा यो मूर्ति खडा त
नेपालकै दोस्रो ठुलो मूर्ति हो शिवको।
हजुर, हालसम्मको जानकारी अनुसार यो दोस्रो ठुलो मूर्ति हो।
भयो, मूर्ति ल्याएको दिन, प्रतिस्थापना गर्ने दिनमा
यसले चाहिँ धार्मिक पर्यटनमा कस्तो टेवा पुग्छ भन्ने विश्वास लागेको छ यहाँलाई?
हाम्रा एकजना पत्रकारज्यूले बेलुका मलाई फोन गरेर सोध्नुभयो, कति लागतको मूर्ति हो भनेर।
होइन, यो हाम्रो यो तनहुँ जिल्लामै विविध मठ मन्दिरहरू भएको ठाउँ र अब हामी नजिकै ब्यासको पनि नजिकै भएको कारणले हामीले यो काठमाडौँदेखि पोखरासम्म आवाजात गर्ने यो पर्यटकहरूलाई एउटा धार्मिक पर्यटनको रूपमा पनि यहाँ आकर्षित गर्न सकिन्छ भनेर यसलाई एउटा धामकै रूपमा विकास गर्नलाई बृहत परियोजना तयार गरेर अगाडि बढेका छौँ।
मैले छस्स सोधेको मात्रै थिएँ, हाम्रो अध्यक्षज्यूसँग 15 लाखको भन्ने कुराहरू भइसकेपछि त्यहाँबाट मूर्ति लिएर आएर आज प्रतिस्थापना गरेको क्रम हो। 17 गते हाम्रो उद्घाटन हुँदैछ र मूर्तिको लागत मूल्य कति परेको, हामीलाई 15 लाख परेको, कहाँबाट व्यवस्था गर्नुभयो त पैसा, पालिकाले कति हाल्यो, वार्डले कति हाल्यो भनेर उहाँले चाहिँ त्यसरी सोध्नुभयो।
त्यसमा अहिले सम्पूर्ण यहाँका स्थानीयवासीहरूले पनि सहयोग पुर्याउनु भएको छ।
सोद्धाखेरि
त्यसले गर्दा मेरो 10 वर्षदेखिको सपना अहिले आएर साकार हुँदैछ।
त्यो पालिका र वार्डले चाहिँ
1.5 करोडभन्दा बढी मूल्य पर्ने जग्गा चाहिँ किन दिनुभयो, अलिकति संक्षेपमा बताइदिनुहोस्।
कुनै योजनाबद्ध रूपमा त्यसरी हालेको क्रम होइन र सुरुवातको क्रममै हाम्रो 2 महिना अगाडि त्यो कार्य समिति बनेको थियो र
अहिले मान्छेहरू लोभी छन्, खर्च गर्न डराइरहने बेला ध्यान थोरै धनराशिको त होइन।
होइन,
त्यतिखेर निर्णय गरियो।
यो भौतिक शरीर जाँदाखेरि यो सबै चिज छोडेरै जानुपर्ने चिज हो।
त्यसपछि हाम्रो श्रद्धेय गुरु श्रीराम प्रपन्नाचार्यज्यू पहिला हाम्रो राजामार्गीमा
आफूले लाने भनेको कीर्ति मात्रै रहन्छ। त्यस कारणले गर्दाखेरि मैले यसलाई आर्थिक रूपमा भन्दा पनि एउटा भावनात्मक रूपमा कमसेकम यो क्षेत्रकै र राष्ट्रिय स्तरमै यसको चाहिँ एउटा
महायज्ञ लगाएर यति रकम हाम्रो उठाउन सफल भएका थियौँ र सायद त्यो ठाउँमा उहाँ आइसकेपछि हाम्रै भक्तजनहरूबाट नै करिब करिब त्यो जस्तो टेन्टेटिभ हामीले देखिसकिएको छ भन्ने कुराहरू मैले उहाँ मदनजीलाई चाहिँ पोथारको चाहिँ गर्दाखेरि आज ठ्याक्कै यसरी सरसर्ती
राम्रो परिचय बनोस् र हाम्रो यो पश्चिम भेगको लागि यसको लागि चाहिँ एउटा नमुना बनोस् भन्ने उद्देश्यले मैले यो भेगको एउटा चिनारी बनोस् भन्ने उद्देश्यले नै हो।
हवस्, यहाँ धेरै धेरै धन्यवाद।
हेर्दाखेरि हाम्रो